नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नयाँ वर्षको स्वागतसँगै पर्यटकीय स्थलमा घुमफिर र रमाइलो गर्नेको भिड। 82 साल ऐतिहासिक वर्ष रहेको ज्योतिषशास्त्रीहरूको भनाई, शुभकामना सन्देशमै नेताहरूको राजनीति।
सत्तामा बसेर सडकमा जाने द्वैत चरित्र अँगाल्दै एमाले कुण्ठा र पीडाबोधले प्रचण्डले सरकार ढल्ने हल्ला चलाएको निष्कर्ष। पूर्वराजाको अभिव्यक्ति अस्वाभाविक रहेको ठहर।
आजदेखि नयाँ शैक्षिक सत्रका लागि नयाँ भर्ना अभियान सुरु। शिक्षक भने 12 दिनदेखि सडक आन्दोलनमा, छलफलसहित शिक्षा ऐन ल्याउन सरकार प्रतिबद्ध, शिक्षक भन्छन् तुरुन्तै चाहियो।
शक्तिशाली सरकारले पनि सुध्रेन बजेट खर्च गर्ने शैली। 9 महिनामा विकास खर्च 30% मात्र। राजस्व सङ्कलन पनि निराशाजनक। विकास प्राथमिकतामा गम्भीर प्रश्न।
र आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, ओमान 8 विकेटले पराजित। एनएसएलमा काठमाडौँको प्लेअफ सम्भावना कायमै।
अब समाचार विस्तारमा। नेकपा एमाले सरकार परिवर्तनको हल्लामा कुनै सत्यता नभएको बताएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार परिवर्तनको हल्ला चलाएको भन्दै त्यसमा कुनै सत्यता नभएको बताइएको हो। आज बसेको एमाले सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले प्रचण्डमा सरकार बाहिर रहँदाको कुण्ठा प्रकट भइरहेको दावी गर्नुभयो। अरू विषय छाडेर प्रचण्डले सरकारको कुरा मात्रै गर्नु भनेको सत्ता मोह बाहेक अरू केही नभएको गेवालीको भनाइ छ।
सायद त्यही कुरालाई आधार बनाएर उहाँले चाहिँ केही खेल्न सकिन्छ कि एमाले र काङ्ग्रेसको बिचमा भन्ने प्रयास गर्नुभएको होला प्रचण्डले। पहिलो कुरा त यो नितान्त असान्दर्भिक कुरा हो। अहिले मुलुकका सामु जे जस्ता समस्याहरू छन् त्यहाँ कहीँ पनि त्यो सरकार परिवर्तनको विषय चर्चा हुने कुरा पनि न नेपाली जनताले त्यसलाई मन पराउँछन्, न त्यो कुनै समाधान हो, न त्यसको कुनै सम्भावना छ। असम्भव, निरर्थक र चाहिँ अलोकप्रिय विषय उठाउनु पर्ने कुनै कारणै छैन र त्यस सम्बन्धमा मैले कुनै पनि कुनै राजनीतिक घटनाक्रमहरूको कुनै पनि सम्भावना देख्दैन। यो चाहिँ खालको उहाँको चाहना हो, त्यस्तो भइदिए हुन्थ्यो भन्ने, किनभने उहाँ सुरुदेखि नै यो समीकरण नबनोस्, यो सहयात्रा अगाडि नबढोस् भन्ने।
एमाले पार्टी स्थापना दिवसमा कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने 7 जनालाई कम्युनिस्ट योद्धाका रूपमा सम्मानित गर्ने निर्णय समेत गरेको छ। बैठकमा पूर्वराजा ज्ञानेन्द्र शाहलाई अझै पनि प्राप्त उपलब्धि उल्ट्याउन सकिन्छ कि भन्ने सोच जीवित रहेको निष्कर्ष निकालिएको छ। एमाले जनआन्दोलन सफल भएको दिन पारेर देशभरका लाखौं युवाहरूलाई काठमाडौँ उतार्ने बताएको छ। विक्रमसम्म 2081 साललाई विदाई गर्दै आज नयाँ वर्ष 2082लाई स्वागत गरिएको छ। सबैले आफ्नो तौर तरिकाबाट नयाँ जोस जागरका साथ नयाँ वर्ष मनाएका छन्। एक रिपोर्ट।
12 राशिमध्येको अन्तिम राशि मीनमा रहेको सूर्य पहिलो मेष राशिमा आगमन गरेसँगै विक्रम सम्वतको एक चक्र पुरा भएको छ। यो चक्र पुरा भएसँगै नेपालले मात्रै आधार मानेर मनाउने नयाँ वर्ष सुरु भएको छ। चैतको 31 गते मीन राशिमा रहेको सूर्य वैशाख 1मा मेष राशिमा प्रवेश गरेपछि नेपाली नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2082 सुरु भएको हो। नयाँ वर्षको अवसरमा राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै सम्पूर्ण राजनीतिक दलका शीर्षस्थ नेताहरूले शुभकामना दिएका छन्। राजनीतिक दलका नेताहरूले नयाँ वर्षको शुभकामना दिइरहँदा आम नेपालीहरूमा पनि उल्लासको वातावरण बनेको छ, जुन काठमाडौँ लगायत देशका पर्यटकीय स्थानहरूमा देखिएको भिडभाडले प्रष्ट पारेको छ। ज्योतिषीय शास्त्र अनुसार 2082 साल ऐतिहासिक वर्ष भएको हुँदा यस वर्ष अहिलेसम्म नभएको सकारात्मक काम हुने विश्वास गरिएको छ।
राशि स्वामी मङ्गल हो देशको। को छन् त मङ्गलको नक्षत्रमा? चन्द्रमा छन्। भाग्येश, भाग्याधिपति लग्नाधिपतिको नक्षत्रमा यस वर्षको र देशको संयुक्त राशि स्वामी को हुन् त? मङ्गल हुन्। अब एउटा ऐतिहासिक वर्ष हो यो, जहाँ अहिलेसम्म नभएको सकारात्मक कार्य यस वर्ष हुनुपर्छ ग्रहको दृष्टिकोणमा।
नयाँ वर्षका दिन जे सुरु गर्यो त्यही कार्य वर्षभरि हुने जनविश्वास रहेकाले हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता र असफलताको मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न नयाँ योजना निर्माण एवं सङ्कल्प गर्ने गर्दछन्। बिहानै मन्दिरमा गएर पूजापाठ गर्ने तथा वर्षभरि गर्ने आफ्नो कार्य सफलताको कामना गरिन्छ। त्यसैले आज पशुपतिनाथको मन्दिर लगायत देशैभरका मठ मन्दिरमा दर्शनार्थीको ठूलो घुइँचो लागेको थियो। मन्दिरमा मात्रै नभएर सपिङ मल, चलचित्र हल, बाल उद्यान, मनोरञ्जन स्थल तथा पर्यटकीय क्षेत्रमा नयाँ वर्ष मनाउनेहरूको उल्लेख्य चाप देखियो।
राम्रै पूजाआजा गऱ्यौँ, मन्दिर घुम्न आयौँ, राम्रै छ। अबभन्दा पछाडि पनि राम्रै रहोस्, हजुरहरूलाई पनि राम्रै होस्, शुभ होस्, हामीलाई पनि राम्रो रहोस्, फेरि फेरि पनि यस्तै मनाउन पाइयोस् बारे बारे।
विशेष गरेर हामीले चाहिँ पात्रो फेरिँदैमा जीवन फेरिँदैन हैन। हामीले आफ्ना पुराना बानीहरूलाई फेर्यौँ भने जीवनलाई नयाँ बनाउन सकिन्छ। त्यसैले गर्दा मैले चाहिँ मेरो विगतमा के थिए त त्यस्ता अवगुणहरू जुन गुणले गर्दा मेरो जीवनमा जति प्रगति हुन सक्थ्यो जति भइरहेको छैन हैन, ती खालका गुणहरूलाई यो वर्ष याद गरेर हटाउने र जुन गुणहरू मलाई चाहिएको छ त्यो गुणहरूलाई अगाडि बढाएर लिएर जाने योजना छ।
समयअनुसार नै नयाँ वर्ष मनाउने तौर तरिका पनि फेरिँदै गएको छ। पहिले पहिले मठ मन्दिरमा गएर पूजा आराधना गरेर मनाउने गरिए पनि अहिले भने परिवारजनसँग पर्यटकीय स्थानहरूमा घुमघाम गर्ने तथा रमाइलो गर्ने चलन बढ्दै गएको छ। नयाँ वर्षले नयाँ सङ्कल्प गर्नुका साथै उत्साह र उमङ्ग छर्ने भए पनि पारिवारिक जमघट गर्ने अवसरका रूपमा पनि यसलाई सदुपयोग गर्न थालिएको छ।
मैले त सर यो देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो देश राम्रोसँग बनोस्, छिटो बनोस्, समृद्धि होस्, यस्तो यो भ्रष्टाचारयुक्त होस्, कल कारखाना खुलुन्, सबैले रोजगार पाउन्, वैदेशिकमा गएका मानिसहरू पनि फर्केर आउन्, यो देशमा राम्रो किसिमको एउटा चाहिँ न्यायको एउटा चाहिँ सुशासनको एउटा राम्रो वातावरण बनोस्। सबै हामी नेपाली दाजुभाइ, हामी चाहिँ आज मर्ने हो कि भोलि मर्ने थाहै छैन।
यद्यपि नयाँ वर्षको अवसरमा पूर्व राजादेखि राष्ट्रपति, प्रधानमन्त्री तथा राजनीतिक दलका शीर्षस्थ नेताहरूले शुभकामना दिएका छन्। राजनीतिक दल र नेताहरूले नयाँ वर्षको शुभकामना दिँदै गर्दा उनीहरूप्रति नागरिकको असन्तुष्टि भने कायमै छ। नेपाली राजनीतिकै कारण निराश बनेका जनताले नयाँ वर्षसँगै नेताहरूमा सद्बुद्धि फिर्ने आशासहित स्वार्थ त्यागेर जनताको हितमा काम गर्न सुझाव दिएका छन्।
नेताहरूको दिमागमा आओस् कि यो देश बनाउने। हाम्रो जस्तो नेपालमा एउटा सुन्दर देश, अब विश्वमा नै एउटा हरियाली, एउटा यस्तो देश छ कि यो देश बनाउनको लागि त नेताहरूको एउटा सोच भिजनले मात्रै यो देश बनाउन सक्छ। अरू देश, अरू विदेशमा हामीले देख्यौँ भने कुनै 5 वर्षमा 10 वर्षमा त्यो देश यति समृद्धि भएको छ भने हाम्रो अहिले यो देश कति वर्ष भइसक्यो।
वसन्त ऋतुको यो याममा बोटबिरुवामा पनि नयाँ पालुवा पलाउने हुँदा मनमोहक वातावरण हुने भएकाले मनोरम दृश्यानुभूतिले नयाँपनको आभास दिलाउँछ। धार्मिक होस् वा प्राकृतिक, सबै हिसाबले नयाँपनको महसुस गराउने यो समयले साँच्चै नै केही नयाँ दिएको भान हुन्छ। विगतका वर्षमा चाहिँ यस वर्ष पनि क्यालेन्डर मात्र नफेरियोस्, देश र आम नागरिकको दैनिक जीवन पनि सकारात्मक तवरले फेरियोस्, देशमा सुख शान्ति र समृद्धिले फड्को मारोस्। हाम्रो पनि नयाँ वर्ष 2082 को हार्दिक शुभकामना। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। प्रतिवेदन पेश भएपछि मात्रै सर्वोच्चमा उच्च अदालतले दिएको आदेशमाथि छलफल हुनेछ। यता सभापति जेल चलान भएपछि रासोपा संगठन सुधार र पार्टीको शक्ति बढाउन आन्तरिक गृह कार्यमा जुटे पनि रवि बिनाको रासोपा अधुरो रहने र पार्टीको भविष्यलाई लिएर चासो बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कारागार चलानपछि उनको र रासोपाको भविष्य के होला भन्ने चर्चा चुलिएको छ। पूर्व गृहमन्त्री एवं रासोपा सभापति लामिछाने सहकारी ठगी एवं संगठित अपराधको मुद्दामा गत चैत 25 गते जेल चलान भएका थिए। आइतबार सर्वोच्च अदालतले आदेश जारी गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन पठाउन आदेश गरेको छ। उच्च अदालत तुलसीपुरको आदेश विरुद्ध रविको तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्चमा दिएको निवेदन सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको थियो। ढुङ्गानाको इजलासले प्रारम्भिक सुनवाईपछि निर्णय लिँदाको आधारसहितको कैफियत प्रतिवेदन माग गरेको हो। जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको मुद्दामा उच्च अदालत तुलसीपुरको इजलासले लामिछानेलाई थुना बाहिर राखेर मुद्दा लड्न दिँदा ठगीमा संलग्नको मनोबल बढ्ने र पीडितलाई थप पीडा हुने भन्दै पूर्वपक्षीय थुनामा पठाउने आदेश गरेको थियो। यदि सर्वोच्चले पनि उनलाई थुनामा पठाउने आदेशलाई सदर गरेमा घटीमा 2 वर्ष कारागारमै बस्नुपर्ने कानूनका जानकारहरू बताउँछन्।
यो मुद्दामा 1 वर्ष 1.5 वर्षदेखि 2 वर्ष पनि लाग्न सक्छ। अब लम्बिने सम्भावना छ।
भनेको समय लम्बिने सम्भावना छ
अरू त्यससाथ त्यो चलेको हुनाले उनी त अब थुनामै बस्नुपर्ने अवस्था आयो। अर्को यति थुनै बस्दाखेरि अरू मुद्दालाई के हुन्छ त भन्ने प्रश्न आयो।
पक्का।
अरू उनी यहाँ थुना छ त अरू पनि मुद्दा उनी उपस्थित हुन सक्दैन, के हुन्छ त भन्ने कुरा हुँदा उनी थुनामा रहे पनि अब अरू अदालतमा चाहे तारिकमा छोड्ने आदेश होस्, चाहे थुनामा बस्ने आदेश होस्, त्यसले केही अर्थ राखेन।
अदालतको आदेशको सम्मान गर्दै शरीरमा रगत रहेसम्म लडाईँ जारी राख्ने लामिछानेले बताएका छन्। कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेका डोलप्रसाद अर्याल डीपीले पनि लामिछाने जिउँदो रहेसम्म रासोपाको सभापति रहने भन्दै पार्टी सहजै अघि बढ्ने बताएका छन्। अन्य देशको इतिहासको उदाहरण दिँदै उनले हिरासत जेल जहाँ रहे पनि पार्टीको नेतृत्व रविले नै लिने हुँदा आफूहरू विचलित नहुने बताएका छन्। पुराना दलले सकेनन्, अब जान्नेलाई छान्ने भन्दै आक्रामक नारा दिँदै राष्ट्रिय राजनीतिमा छोटो समयमै स्थापित संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला आफ्नै सामर्थ्य र पहिचानको संकटबाट गुज्रिरहेको छ। रासोपाले वैकल्पिक शक्ति हुनका लागि अवलम्ब गरिरहेको विगतको अभ्यासप्रति पुनर्विचार गर्ने संकेत पनि गरेको छ। सभापति कारागार चलान लगत्तै रासोपाको दुई पटक आकस्मिक बैठक समेत बस्यो। पार्टीले वैशाखमा गर्ने भनिएको महाधिवेशन, अबको सभापति छान्ने, ओडा तहसम्म संरचना बलियो बनाउने, भाद्री संगठन खोल्ने विषयको टुङ्गो लगाउने जिम्मा सचिवालय बैठकलाई दिएको छ। पार्टीमा आमूल परिवर्तनको आत्मबोध स्वयं सभापति लामिछानेले गरेको हुँदा रासोपा गम्भीर समीक्षामा लागेको नेताहरू नै बताउँछन्। रविको विश्वासपात्र अर्यालले कार्यवाहक सभापतिको जिम्मेवारी पाए पनि सम्पूर्ण पार्टी पंक्तिले उनलाई सहजै स्वीकारेका छैनन्। पार्टीमा उनले सशक्त भूमिका निर्वाह नै गर्न नसकेको टिप्पणी भइरहेको छ। लामिछाने नहुँदा रासोपाका नेताहरूले एकले अर्कोको निर्देशनलाई खासै मान्दैनन् भन्दा फरक नपर्ला। रासोपाभित्र पार्टी संरचनाले अपेक्षा अनुसार काम गर्न नसकेको बुझाइरहँदा र सभापति कारागारमा रहँदा पार्टीमा पत्नी निकिता पौडेललाई अघि सार्ने योजना रहेको छ। निकितालाई पार्टीमा अघि सार्दा कारागारमा जान आउन सहज हुने र रवि अब के चाहन्छन् उनका योजना पार्टीमा जोड्न र सञ्चार गर्न सहज हुने रासोपाको विश्वास छ। अर्कोतर्फ तल्लो तहमा अधिवेशन कार्यतालिका अनुसार नहुँदा प्रथम महाधिवेशन तोकिएको समयमा नहुनेमा निश्चित जस्तै भएको छ। रासोपाले वैशाख अन्तिम साता महाधिवेशन गर्ने निर्णय लिएको थियो। सभापति लामिछानेले तोकिएकै समयमा महाधिवेशन गर्न निर्देशन दिए पनि हुन सक्ने अवस्था नरहेको नेताहरू बताउँछन्। पूर्व निर्धारित मितिमा महाधिवेशन नहुँदा अर्को समय कहिले तोक्ने भन्ने विषय नै अन्यलमा परेको छ। यस्तै रासोपा वैकल्पिक शक्ति हुने लयमा नभएको र कार्यशैली तथा पद्धति त्यस अनुसारको हुन नसकेको बुझाइ केही सदस्यहरूको छ। पार्टीभित्रै पनि असन्तुष्टि बढ्दै गएको देखिन्छ। पार्टी गठन भएदेखि नै रासोपाले सभापति लामिछाने मुछिएका प्रकरणले हन्डर र ठक्कर भोग्दै यो समय पार गरेको छ। नागरिकता राहदानी हुँदै सहकारीको रकम अपचलनको मुद्दाले सभापतिसँगै सिंगो पार्टीमाथि नै प्रश्न उठेको छ। पार्टी सबैतिरबाट कमजोर अवस्थामा पुग्दा आफ्नै सदस्यहरूले साथ छाड्न थालेका छन् भने ठूला दलहरूको चेपुवामा परेको छ। शनिबार उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकामा सचिव प्रिया कुमारी राईलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा प्रवेश गराएका छन्। झापा जिल्ला कमिटिले दमकमा आयोजना गरेको जागरण सभामा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले राईलाई पार्टीमा स्वागत गर्दै रासोपा लक्षित अभिव्यक्ति दिए। नयाँ भन्ने पार्टीको हालत देखियो भन्दै ओलीले नयाँ भन्नेहरू विभिन्न काण्डमा मुछिएको टिप्पणी गरे।
नयाँ नयाँ भनेको नयाँको देखियो हालत, नयाँको हालत कोही ब्याङ्क मारा, कोही साहु मारा, कोही सहकारी मारा, कोही ठग, अनेक प्रकारका देखिए। अनि हल्ला, ठुला कुरा गर्ने, हल्ला गर्ने, यथार्थ लुकाउने, कुप्रचार गर्ने, जथाभावी बोल्ने, छाडा अश्लील बोल्ने अनि देश बनाउँछु भनेर धाक लगाउने, यस्ता कुराहरूमा कोही पनि अलमलमा नपर्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
सभापति लामिछाने बिना पार्टीको कल्पना गर्नै नसकिने भन्दै पार्टीभित्र आन्तरिक छलफल जारी छ। पार्टी सम्हालेर लाने तागत रविमा मात्र रहेकाले उनी बिना रासोपा अधुरो रहने विश्लेषण भइरहेको छ। फलत जेलमै भए पनि रासोपा रविले नै चलाउने विश्लेषकहरू बताउँछन्।
रवि लामिछाने बिनाको रासोपा हामीले तत्कालको लागि चाहिँ कल्पना गर्न सकिँदैन, किनभने भित्र भए पनि बाहिर भए पनि रविले नै हेर्ने हो जस्तो लाग्छ। रविले नै जेलभित्रै भए पनि यदि उहाँ जानुपर्ने परिस्थिति आयो भने जेलभित्रैबाट चाहिँ चलाउनु पर्ने देखिन्छ रासोपाको।
सभापति लामिछानेको कानुनी प्रक्रियाको अल्झनसँगै रासोपाको आगामी राजनीतिक यात्रा पनि जोडिने भएकाले कम चुनौती पक्कै पनि छैन। रासोपालाई वैकल्पिक रूपमा स्थापित हुनका लागि पार्टीको सिंगो तब्काले आफूलाई कसरी प्रमाणित गर्ला, त्यो भने आगामी रणनीतिले निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। आज वैशाख 1 गते। आजदेखि नेपाली नयाँ वर्ष 2082 सुरु भएको छ। एकअर्कामा शुभकामना आदान प्रदान सहित नयाँ वर्ष मनाइएको छ। नयाँ वर्षको अवसरमा राजनीतिक दलका शीर्षस्थ नेतादेखि पूर्व राजासम्मले शुभकामना सन्देश दिने बहानामा आफ्नो आक्रोश व्यक्त गरेका छन्। शुभकामनालाई समेत राजनीति अवसर मानेका उनीहरू आफ्नो अभिव्यक्तिमै भिडेका छन्। एक रिपोर्ट।
गत फागुनमा प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश जारी गर्दै अब समय आयो भन्दै वर्तमान व्यवस्थालाई नै चुनौती दिएका पूर्व राजा ज्ञानेन्द्र शाहले आइतबार नयाँ वर्ष 2082 को शुभकामना सन्देश मार्फत दलहरूमाथि नरम ढंगले आक्रोश मात्र पोखेनन्, यही वर्ष राज संस्था फर्किने विश्वास समेत व्यक्त गरेका छन्। पूर्व राजाले जनभावना अनुसार मुलुकको समग्र संरचना नै हेरफेर र सुधार गर्न आह्वान नै गरेका छन्। सन्देशको सुरुमा नै हरेक नयाँ वर्षले नयाँ उमङ्ग ल्याएर आउने गरे पनि अन्त्य भने चरम निराशा दिएर हुने गरेको उल्लेख गर्दै उनले मुलुकमा व्याप्त अशान्ति, निराशा र अराजकता चिर्न राज संस्थाले जहिले योगदान पुर्याएको बताए। साथै उनी नयाँ वर्षमा जनताको चाहना अनुसारको परिणाम अर्थात् राज संस्था फर्किनेमा आशावादी पनि देखिएका छन्।
नेपाली जनतामा रहेको देशभक्तिपूर्ण भावना विश्वमै अनुकरणीय र अनुसरणीय छ। देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, नयाँ वर्ष 2082मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ।
पूर्व राजालाई आफ्नो हैसियतमा बस्न र सत्तामा आउने चाहना भए चुनाव लड्नसम्मको चेतावनी दिएका गणतन्त्र पक्षधर राजनैतिक दलहरू भने ज्ञानेन्द्र शाहको पछिल्लो वक्तव्यले फेरि झस्किएका छन्। निर्मल निवासमा चुप लागेर बस्न चेतावनी दिइरहेका दलहरूप्रति नै पूर्व राजाले नयाँ वर्षको अवसरमा नरम शैलीमा राज संस्था पुनर्स्थापनाको आवाज उठाएपछि सत्तारूढ दल नेकपा एमाले खण्डन नै गर्न भ्याइसकेका छन्। पूर्व राजाको फागुन 7 को सन्देशले झस्किएको एमाले आइतबारको पूर्व राजाको सन्देशलाई संकेत गर्दै पूर्व राजा शाहमा अहिले पनि राजतन्त्र फर्काउने चाहना जीवितै रहेको आरोप लगाएको छ। सोमबार बसेको एमाले सचिवालय बैठकले पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति आपत्तिजनक रहेको निष्कर्ष निकालेको छ।
जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो। त्यसो भएर यस्ता खालका कुनै पनि क्रियाकलाप नगर्नका निम्ति पनि हामीले उहाँलाई भनेका छौँ। ती कुराहरू कुनै पनि अर्थमा स्वीकार्य पनि हुँदैनन्, ती कुराहरू सफल पनि हुँदैनन्।
पूर्वराजा शाहको भिडियो सन्देश लगत्तै आइतबार नै आफ्नो शुभकामना भिडियो सन्देश सार्वजनिक गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले दलाल र बिचौलियाको पक्षमा निर्णय लिँदा जनआक्रोश बढेको टिप्पणी गरेका छन्। सरकारको कमजोरीको फाइदा प्रतिगामीले लिन खोजिरहेको उनको दावी छ। हाम्रो भविष्य पछाडि फर्केर होइन, अगाडि बढेर मात्र उज्यालो बन्न सक्छ भन्दै प्रचण्डले अब पछाडि फर्किन नसकिने जिकिर गरेका छन्।
सरकारले दलाल र बिचौलियाका पक्षमा स्वेच्छाचारी निर्णयहरू लिइरहँदा जनआक्रोश बढ्दै गएको छ, जसको फाइदा प्रतिगामी शक्तिहरूले लिन खोजिरहेका छन्।
यता वैकल्पिक धारको हुङ्कार गर्दै राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ वर्षको शुभकामना सन्देशसहित नेतृत्व विरुद्धको प्रतिशोध नयाँ सोचमाथिकै प्रहार भएको उल्लेख गरेको छ। यस्तै काङ्ग्रेस नेता शेखर कोइरालाले राष्ट्रिय राजनीतिबारे काङ्ग्रेसले विवेकपूर्ण निर्णय लिने बेला भएको उल्लेख गरेका छन्। नयाँ वर्ष र शुभकामना सन्देशको बहानामा व्यवस्था परिवर्तनको चाहना राख्नेदेखि प्राप्त उपलब्धिलाई रक्षा गर्दै देश विकासमा अगाडि बढ्नुपर्ने विचारका गणतन्त्र पक्षधरसम्मले आआफ्नो राजनैतिक तुस पोखेका छन्। उनीहरूले नयाँ वर्षको शुभकामनालाई समेत राजनीतिक दाउपेचको अस्त्रको रूपमा प्रयोग गरेका छन्। सबैले आआफ्नो ढङ्गले नयाँ वर्षमा नयाँ परिवर्तनको आशा राखे पनि नेपाली जनताले के चाहेका छन् भन्ने विषयलाई भने बेवास्ता गरेका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तामा रहेर काम देखाउनु पर्ने नेकपा एमाले सडकमा गएर तमासा देखाउने बाटोमा अघि बढेको छ। यसैको परिणामस्वरूप जागरण सभा गर्नेदेखि प्रधानमन्त्री केपी शर्मा ओली नै सक्रिय पार्नेसम्मको काम एमाले गरेको छ। यता 1 लाख युवा उतारेर काठमाडौँमा शक्ति प्रदर्शनको अर्को तयारी गरेको एमाले किन यो आवश्यकता महसुस गरिरहेको छ त? झन्डै दुई तिहाईको सरकार शेरबहादुर देउवा जस्ता सच्चा दोस्त भएका बेला काम गर्नुपर्ने एमाले पनि सडकमै जाने बाटो रोजेको छ। अर्थात् सत्ता र सडकमै गएर नाटक देखाउन थालेको एमाले आफ्नै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको भुल्न त थालेको होइन भन्ने प्रश्न यसले उब्जाएको हो। विशेषतः राजावादी लगायतको आन्दोलनले सडक तातिँदा तथा चौतर्फी अन्य आन्दोलनले घेरिन थालेपछि काम गर्न नसकेका ओलीले शक्ति प्रदर्शनको बाटो अँगालेका हुन्। अर्थात् I love you KP बाबाट चौतर्फी आलोचना हुने तथा सम्बोधन गर्न थालेपछि कार्यकर्ता नै कार्यक्रम स्थल छाडेर हिँड्ने अवस्था आएपछि आत्तिएको एमाले कामभन्दा शक्ति प्रदर्शनमा जुटेको छ। यसैको उदाहरण पूर्व झापादेखि पश्चिम धनगढीसम्म जनजागरण भन्दै सम्बोधन गर्न ओली नै पुगिरहेका छन्, जहाँ 1 लाखभन्दा बढी कार्यकर्ता उपस्थित भएको र यो गणतन्त्र र सङ्घीयता विरोधीको विरोधमा आयोजना गरेको एमाले बताउँदै आएको छ। यसैको नयाँ अध्याय एमाले 1 लाख युवा उतारेर काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेको छ। वैशाख 11 गते हुने सो कार्यक्रमलाई लोकतन्त्र उत्सव भनिएको छ भने युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले कार्यक्रमको संयोजन गर्दैछन्। 40 वर्षभन्दा कम उमेरका युवाहरू आउने भनिएको यो कार्यक्रम विशेषतः युवासँग ओलीलाई जोड्ने कार्यक्रमकै रूपमा हेरिएको छ। यता एमाले सचिवालय बैठकले पूर्वराजा ज्ञानेन्द्र राजतन्त्र फर्काउन र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार ढाल्न सक्रिय भएको निष्कर्ष निकालेको छ, जुन निष्कर्षले भने यो शक्ति प्रदर्शन केवल गणतन्त्र विरोधी तर्साउन मात्र नभएको बुझ्न गाह्रो छैन।
लोकतन्त्रको महत्त्व बताउन, स्वतन्त्रताको महत्त्व बताउन, खुल्लापनको महत्त्व बताउन, गणतन्त्रको महत्त्व बताउन चाहिँ एउटा त्यसको अवसरको रूपमा, एउटा जनताले जितेको दिनको सेलिब्रेसनको रूपमा चाहिँ हामीले वैशाख 11 गते ठुलो र भव्य कार्यक्रम आयोजना गर्दैछौँ काठमाडौँमा।
हुन त सरकारले काम गर्न नसकेको स्वयं प्रधानमन्त्री ओलीले नै स्वीकार्दै आएका छन्, जहाँ नेपाली काङ्ग्रेसभित्र त सरकारको औचित्यबारे प्रश्न उठ्दा महामन्त्री गगन थापाले ताप्के र बिडको उदाहरण दिँदै ओलीमाथि गरेको छेडखानीको अभिव्यक्तिले समेत काङ्ग्रेसभित्रको माहौल अनुमान गर्न गाह्रो छैन। त्यस्तै डाक्टर शेखर कोइराला पक्ष रवि लामिछानेदेखि कुलमान घिसिङका पक्षमा देखिन्छ। राजावादीप्रति समेत नरम देखिने यो हिस्साको तार भारतसँगै जोडिएको त छैन भन्ने प्रश्न उब्जिँदा त्यसैको सत्यता पत्ता लगाउन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा भारत पुगेकी थिइन्।
त्यस्तै काङ्ग्रेस सभापति देउवाले समेत राजावादीको आन्दोलनमा भारतको हात नभएको भन्दै मुख खोल्दा सरकारमाथिका प्रश्न भने कम छैनन्। यही कारण पनि नागरिकको प्रश्न छल्न एमाले सडकमा जानु बाध्यता भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। त्यस्तै ओली अहिले पनि कुनै पनि बेला उपनिर्वाचन हुने डरमा रहेको समेत यसले प्रश्न पार्ने विश्लेषकहरूको टिप्पणी छ। यो नै अन्तिम विकल्प भनिँदा कथम काङ्ग्रेसले साथ छोड्ने अवस्था बने त्यसले उपनिर्वाचनकै अवस्था आउने बताउने उनीहरू सत्ता र सडकमा समानान्तर गतिविधि गर्ने ओलीको रणनीति यसैको डर भएको बताउँछन्। अर्थात् ओली थाकिसकेकाले सरकार ढले प्रमुख प्रतिपक्षी हुने शक्तिले त्यसको तयारी गर्नु नौलो नभएको राजनीतिक विश्लेषक होमराज आचार्यको तर्क छ।
के भयो भने उहाँले आफ्नै तरिकाले हैन जतिखेर जे पनि जसरी पनि बोलिदिने जुन एउटा चाहिँ त्यो ल्याउनु भयो सिस्टम, अब त्यो जानेर हो अथवा नजानेर हो अथवा एउटा स्ट्राटेजिक वेमा यसो गर्दाखेरि यस्तो हुन्छ भन्ने क्यालकुलेसन गरेर हो हैन, उहाँलाई अब यो तिनटै लेभलको बेनिफिट अफ डाउट्स चाहिँ दिन सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको सिचुएसन उहाँले नै निम्त्याएको हो हैन, जनता बिचमा चाहिँ उठेर हिँड्नुपर्ने अवस्था, नत्र भने अब दुईटा ठुला राजनीतिक दलहरू मिलेर बनेको सरकार हो, यसले विकास निर्माण र जनताको अपेक्षाहरू एड्रेस गर्नलाई कसैले छेक्या छैन के।
मुख्य कुरा त नेपाली राजनीतिमा के गर्न हुने भन्ने नै नभएको व्यङ्ग्य गरिँदै आएको छ। सत्तामै रहेर सडकमा जाने विषय समेत यसअघि प्रचण्डले समेत अङ्गीकार गरिसकेका छन्। त्यस्तै कुनै समय काङ्ग्रेस पनि सत्ता र विपक्षी नछुटिने अवस्थामा पुगेको उदाहरण रहँदा वर्तमान सरकारले भने काम गर्न नसकेको बहाना गर्न नपाउने स्वयं सत्तारूढ दलकै नेताहरूले बताउँदै आएका छन्। यस्तो अवस्थामा के सडकमा गएर नाटक देखाउन चाहिँ पाउँछ? यो प्रश्न पेचिलो भन्दा एमाले व्यवस्थामाथिको प्रश्न कम गर्न नसकेको भन्दै प्रश्न आफैमाथि गर्ने कि अरूलाई धम्काएर आत्मरतिमा रमाउने, त्यसको जवाब समेत एमालेको यो हरकतले खोजिरहेको छ। गणतान्त्रिक व्यवस्था फालेर पुरानै राजतन्त्र फर्काउने अभियान सुरु नहुँदै अलपत्र पर्ने अवस्था बनेको छ। आन्दोलनका कमान्डर तोकिएकाहरू नै नजरबन्ददेखि हिरासतमा पर्दा राजतन्त्र फर्काउने अभियानको नेतृत्व कसले गर्ने भन्ने अन्यल बढेर गएको हो। एक रिपोर्ट।
बिना तयारी, बिना नेतृत्व र बिना संगठन व्यवस्था नै ढाल्ने दिवा सपना देखेका राजावादीहरू तीन कुने घटनापछि आफै सशङ्कित र त्रसित बनेका छन्। फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदा त्रिभुवन विमानस्थलमा पूर्व राजालाई भव्य स्वागत गर्न उपस्थित भिडलाई देखेर हौसिएका राजावादीहरू चैत्र 15 गते तीन कुनेमा भएको अराजक प्रदर्शनपछि आफै सलाउँदै गएका छन्। सो घटनामा भएको अकल्पनीय क्षतिको दोषी आफूहरू नभएको भन्दै पन्छिँदै आएका राजावादीहरूलाई अन्तत आइतबार बाहिरको एउटा भिडियो फुटेजले उदाङ्गो बनाइदिएको छ। उक्त भिडियोले उनीहरूभित्र लुकेको मूर्खौटालाई उतारिदिएपछि राजा फर्काउने आन्दोलनको उद्देश्य घाम झैँ छर्लङ्ग भएको छ। लामो समयको अड्कलबाजीका बावजुद सो घरमा आगो लगाउने व्यक्तिहरू राजावादी पक्षधरका युवाहरू नै भएको खुलेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राज्यलक्ष्मी शाहको तस्बिर अङ्कित टी-सर्ट लगाएका केही युवाहरूले सुरुमा आगो लगाएको भिडियोमा प्रष्ट देख्न सकिन्छ, जुन भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनेको छ। प्रदर्शनमा उग्र बनेका आन्दोलनकारीहरू घरभित्र पसेर तोडफोड, लुटपाटदेखि आगजनी समेत गरेको भिडियो फुटेजमा देख्न सकिन्छ। राजावादीहरूले आगो झोसेकै घरमा थिए पत्रकार सुरेश रजक। उनले त्यहाँ भएका हरेक घटनालाई आफ्नो क्यामेरामा कैद गरेका थिए। उनीहरूले तल्लो तलामा आगो झोसिरहँदा माथिल्लो तलामा उनीहरूले मच्चाएको लुटपाट र तोडफोड कैद गरिरहेका पत्रकार सुरेश रजक जलेर मृत अवस्थामा भेटिएका थिए, जसका कारण रजकको मृत्यु रहस्यमय बनिरहेको छ। आगो कसले झोस्यो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहे पनि त्यसको वास्तविकता खुल्न सकेको थिएन। तर आइतबार बाहिरको भिडियो फुटेजले भने राजावादीहरूलाई अप्ठ्यारोमा पारेको छ। सो घरमा आगो झोस्न सुरु गरेका युवाहरू राजावादी संगठन सदस्य रहेको खुलेको छ। आगो झोस्ने मुख्य युवक 22 वर्षीय तारा राजावादी भनिने सरोज गौतम हुन्। रामेछाप सुनापानी गाउँपालिका 1 का उनी राजावादी संगठनको युवा दस्ता एनी टाइम फोर्स एटिएफका प्रवक्ता तथा जनसम्पर्क विभाग प्रमुख समेत रहेको खुलेको छ। त्यस्तै उनीसँगै आगो झोसिरहेका अर्का व्यक्ति अछाम पञ्चदेव नगरपालिका 5 का अनुप विक्रम साई ठकुरी राजावादी भनिने गोकर्ण साई रहेको प्रहरीले जनाएको छ। उनी पनि एटिएफका सदस्य रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनीहरू दुवैजनालाई प्रहरीले चैत 19 गते नै नरेफाटबाट पक्राउ गरी थप अनुसन्धान गरिरहेको जनाएको छ। अहिले उनीहरूमाथि आपराधिक उपद्रव र सङ्गठित अपराधको कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेको छ। सोही घरमा आगजनी भएपछि निस्किएकी एनी कुँवर लगायतका व्यक्तिहरू यसअघि नै पक्राउ परिसकेका छन्। यही प्रदर्शनमा सहभागी भएका कारण राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पनि पक्राउ परेका छन्। अराजकता मच्चाएको भन्दै आन्दोलनका कमान्डर गरिरहेका दुर्गा प्रसाई पनि पक्राउ गरी अनुसन्धान थालिएको छ। उनलाई शुक्रबार भारतको आसामबाट पक्राउ गरी शनिबार झापा हुँदै काठमाडौँ ल्याइएको थियो। यो प्रदर्शनमा पूर्व राजाको प्रत्यक्ष संलग्नता रहेको राजनैतिक दलहरूले दावी गर्दै आइरहेका छन्। सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तीन कुने घटनाका सन्दर्भमा बयान लिनुपर्ने माग गरिरहेका छन्। तर यसमा आयोजक समेत रहेका नवराज सुवेदीको समितिले भने प्रदर्शनमा राजाको चासो कतैबाट नभएको दावी गर्दै आइरहेका छन्। पूर्व राजा शाहले नयाँ वर्ष 2082 सालको शुभकामना दिँदै 13 मिनेटको भिडियोमा तीन कुने घटनाबारे 15 दिनपछि करिब 23 सेकेन्ड मात्र खर्चिए। उनले तीन कुने घटनामा ज्यान धनको क्षति भएको आफूले सुन्दा दुखी भएको भनेर हल्का रूपमा टिप्पणी गरेका छन्। जबकि तीन कुनेमा राजतन्त्र फर्काउन भएको हिंसात्मक प्रदर्शनमा 2 जनाको ज्यान गएको छ भने 20 जना भन्दा धेरैलाई गोली लागेको थियो।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो।
राजतन्त्र फर्काउने भन्दै राजावादीहरू सलबलाउँदा गणतन्त्र पक्षधरका नेता र सरकारले भने तीन कुने घटनाको जिम्मा राजावादीहरूले लिनुपर्ने जिकिर गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत राजा फर्काउँछु भनेर कम्मर कसेकाहरूले घरमा जिउँदै मानिस जलाएको भन्दै तीन कुने घटनामा जलेर मृत्यु भएको सुरेश रजकको मृत्युको कारण राजावादीहरू रहेको दावी गरेका छन्। प्रधानमन्त्री ओली पछिल्लो समय जहाँ जहाँ पुग्छन् त्यहाँ राजावादीहरू विरुद्ध तितो ओकल्ने गरेको छन्।
राजाको प्रतिगमनलाई त्यति बेला पराजित गरेर पुनर्स्थापित गरेका संसदलाई, राजाले विघटन गरेको संसदलाई पुनर्स्थापित गरेर जनताका अधिकार पुनर्स्थापित गरेर त्यस संसदबाट लगातार जनताका अधिकारहरू सुनिश्चित गर्दै राजाका अधिकारहरू खोज्दै अन्तिममा राजतन्त्रलाई बिदा दिने स्थितिमा पुर्यायौँ। त्यो दिन वैशाख।
हालसम्मको अवस्थामा तीन कुने घटनामा एकजनाको राज्यले र अर्का एकजनाको प्रदर्शनकारीको उग्रताका कारण ज्यान गएको देखिन्छ। तर यसमा दुवै पक्षले हालसम्म जिम्मा लिएका छैनन्। सरकारले यसको सम्पूर्ण दोष राजावादीलाई लगाउँदै आएको छ भने राजावादीहरू तीन कुने घटनामा राज्य जिम्मेवार रहेको आरोप लगाउँदै पन्छिँदै गरेको छ। एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने बाहेक स्वतन्त्र न्यायिक छानबिन समेत हुन सकेको छैन। यसमा राज्यले नै गम्भीर चासो नदिनुले पीडितलाई राहत दिने भन्दा आहत पार्ने काम भइरहेको देखिन्छ। कतै आरोप प्रत्यारोपकै कारण घटना सामसुम हुने त होइन भन्ने शङ्का पनि उब्जिएको छ भने पूर्व राजा र राज्य नै नागरिकप्रति जिम्मेवारी छैनन् भन्ने कुरामा थप बल मिल्दै गएको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। नयाँ शैक्षिक सत्र 2082 को विद्यालय भर्ना अभियान आजदेखि सुरु भएको छ। अभियानलाई सफल पार्न सरकारले सबै अभिभावक तथा सरोकारवालाहरूलाई आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देश दिँदै विद्यालय जाने उमेरका बालबालिकालाई पाएक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गर्नुभएको छ। आज सार्वजनिक बिदा भएकाले वैशाख 2 गते भोलिबाट भर्ना लिन सुरु गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकारले यो वर्ष सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारा तय गरेको बताउनुभयो।
नयाँ वर्षको शुभकामना दिँदै मन्त्री भट्टराईले सबै बालबालिकाको पहुँच, शैक्षिक गुणस्तर अभिवृद्धि र विद्यार्थी टिकाउ दर बढाउन थप प्रतिबद्धता र सहकार्यको खाँचो रहेको बताउनुभयो। नयाँ शैक्षिक सत्र सुरु भए पनि महत्त्वपूर्ण सरोकारवाला पक्ष रहेको शिक्षकहरू भने आन्दोलनमा छन्। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले चैत 20 गतेदेखि काठमाडौँमा सडक आन्दोलन गरिरहेका छन्। शिक्षकको आन्दोलनका कारण भर्ना अभियान प्रभावित हुने भएको छ। सरकार र शिक्षक महासंघबीच संवाद भए पनि सहमति भने हुन सकेको छैन। भोलिदेखि विद्यालय नखुले 70 लाख बालबालिकाको पढाइ प्रभावित हुने भएको छ। आन्दोलनको सम्बोधन तथा शिक्षकहरूको माग पूरा गरी शिक्षकहरूलाई तत्काल विद्यालय फर्काउनु पर्ने दबावमा सरकार रहेको छ भने नयाँ शैक्षिक सत्र सुरु भएसँगै शैक्षिक हडताल फिर्ता लिएर विद्यालय सुचारू गर्न शिक्षकहरूलाई पनि नैतिक दबाव परेको छ। सुदूरपश्चिममा आज विश्व पर्व मनाइएको छ। नयाँ वर्षको पहिलो दिन वैशाख 1 गतेलाई सुदूरपश्चिममा मौलिक विश्व पर्व मनाउने चलन रहेको छ। विश्व पर्व मनाउनका लागि घर बाहिर रहेकाहरू पनि स्वदेश फर्कने गरेका छन्। विश्व पर्वमा मिठा मिठा खानाका परिकार खाने र सिस्नो लगाउने प्रचलन रहिआएको छ। वैशाख संक्रान्तिको बिहानै नुहाएर सिस्नो लगाउने प्रचलन छ। यसरी सिस्नो लगाउँदा अघिल्लो वर्षका सबै रोग व्याधा नष्ट भई चर्मरोग नलाग्ने र विषालु जीवहरूबाट जोगिन सकिने विश्वास रहेको छ। त्यसपछि देवर भाउजू, नन्द भाउजू, साली भाउजू, भिनाजु, फुपू सालीहरूका बीचमा सिस्नो पानी छ्याप्दै ख्यालठट्टा गरेर विश्व पर्व मनाउने प्रचलन छ।
एक हात तौलिया थमा।
यता एमाले केन्द्रीय सचिवालय बैठकमा पनि नेताहरूले सिस्नो खेलेका छन्। आज बसेको बैठकमा सचिव लेखराज भट्टले अध्यक्ष केपी शर्मा ओलीलाई सिस्नो थमाउनु भएको थियो। त्यसपछि ओलीले नेताहरूलाई सिस्नो लगाएपछि पालै पालो एकले अर्कालाई सिस्नो लगाएका थिए।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्ष 2081-82 को 9 महिना कर्ता विकास बजेट 1 खर्ब नागेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चैत्र मसान्तसम्म 2 अर्ब 90 करोड रुपियाँ विकास बजेट खर्च भएको छ, जुन यस वर्ष सरकारले लिएको लक्ष्यको तुलनामा मात्र 29.2% हो। सरकारले यस वर्ष 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ बराबर विकास खर्च विनियोजन गरेको छ। आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदा खर्च गर्नुपर्ने रकम भने 70% भन्दा धेरै बाँकी छ। यसले सरकारको विकास प्राथमिकतामाथि प्रश्न चिन्ह खडा गरेको छ। सरकारले पछिल्ला आर्थिक वर्षहरूमा पुँजीगत खर्चको 60% हाराहारी मात्र खर्च गर्न सकेको देखिन्छ। अर्थ मन्त्रालयले विकास बजेट खर्च गर्न नसक्ने भए बाँकी बजेट सरेन्डर गर्न विकासी मन्त्रालयहरूलाई भनिसकेको छ। उता समग्र बजेट खर्च भने झन्डै 10 खर्ब पुगेको छ। कुल बजेट खर्च 9 खर्ब 98 अर्ब 50 करोड रुपियाँ भएको छ। यो लक्ष्यको 53.67% हो। यस वर्ष सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबर बजेट कार्यान्वयन गरिरहेको छ। उता राजस्व सङ्कलनमा भने सरकारले लक्ष्य भेटाउन असफल भएको छ। चैतसम्म 10 खर्ब माथिको राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 8 खर्ब 40 अर्ब रुपियाँ हाराहारी मात्र राजस्व उठेको छ। यस्तै चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 57 अर्ब 97 करोड रुपियाँ वैदेशिक लगानी स्वीकृत भएको छ। उद्योग विभागले चैत्र महिनामा मात्रै 13 अर्ब 31 करोड रुपियाँ वैदेशिक लगानी स्वीकृत गरेको हो। गत आर्थिक वर्षको 9 महिनाको तुलनामा झन्डै दोब्बरले वैदेशिक लगानी स्वीकृत भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले अमेरिकालाई सबै पारस्परिक महसुल रेसिप्रोकल ट्यारिफ रद्द गर्न आग्रह गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्मार्टफोन र कम्प्युटर लगायत इलेक्ट्रोनिक उत्पादनलाई पारस्परिक शुल्कबाट छुट दिने निर्णय गरेपछि चीनले सबै पारस्परिक महसुल रद्द गर्न आग्रह गरेको हो। अमेरिकाले स्मार्टफोन र कम्प्युटर लगायत इलेक्ट्रोनिक सामानमा पारस्परिक कर नलाग्ने घोषणा गर्दा चीनलाई पनि राहत भएको छ। चिनिया अधिकारीहरूले ट्रम्पलाई पारस्परिक करहरू पूर्ण रूपमा रद्द गर्न आह्वान गरेका छन्। ट्रम्पको पारस्परिक कर लागू भएदेखि नै विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुक अमेरिका र चीनबीच कर युद्ध चलिरहेको छ। चीनको वाणिज्य मन्त्रालयले विज्ञप्ति जारी गरी अमेरिकालाई गल्ती सच्याउन र पारस्परिक सम्मानको सही बाटोमा फर्कन आग्रह गरेको छ।
अब पालो खेलकुद समाचारको। स्पिनर युवराज खत्रीले 5 विकेट लिएपछि ओपनरले राम्रो ब्याटिङ गर्दै नेपालले 19 वर्ष मुनिको आइसिसी विश्वकप एसिया छनौटमा लगातार दोस्रो जित निकालेको छ। माथिल्लो मूलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले ओमानमाथि 8 विकेटको सहज जित निकालेको हो। 118 रनको लक्ष्य नेपालले 14.3 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। निरज यादवले 46 तथा साहिल पटेलले 44 रन बनाए। ओमानको सौम्या भविनले 2 विकेट लिए। त्यसअघि युवराज खत्रीको 5 विकेटमा नेपालले ओमानलाई 117 रनमा अल आउट गरेको थियो। युवराजले 7 ओभरमा 15 रन दिए। 5 विकेट लिएपछि ओमान 38 ओभरमा 117 रनमा अल आउट भएको थियो। पहिलो खेलमा युएईलाई हराइसकेको नेपालले अब तेस्रो खेलमा बुधबार हङकङसँग खेल्नेछ। पहिलो खेलमा युएईलाई हराएको अफगानिस्तानले आज भएको अर्को खेलमा हङकङलाई हराएको छ। नेपाल, अफगानिस्तान, हङकङ, ओमान र युएई सहभागी यस छनौटमा शीर्ष हुने टोली आगामी वर्ष हुने आइसिसी अन्डर 19 विश्वकपमा छनौट हुनेछन्। काठमाडौँ रेजर्सले नेपाल सुपर लिग एनएसएलमा काठमाडौँ जित हात पारेको छ। 10 जनामा समेटिएको चितवन एफसीलाई 2-0ले हराउँदै प्लेअफको सम्भावनालाई जीवितै राखेको छ। काठमाडौँको जितमा बाकारी मानेर अमा डाउ डियोफले 1-1 गोल गरे। दशरथ रङ्गशालामा काठमाडौँलाई प्लेअफ सम्भावना जीवित राख्न यो खेल जित्नुपर्ने दबाब थियो। जितले चितवन प्लेअफ पुग्ने थियो। काठमाडौँले बाजी मार्यो। चितवनको यात्रा कठिन बनेको छ। लिगको अन्तिम खेल खेलेको काठमाडौँको यो दोस्रो जित हो। 6 खेलमा 2 जित, 2 बराबरी र 2 हारमा 8 अङ्क बनाएको छ भने अब काठमाडौँले अन्य टिमको नतिजाले प्लेअफको टुङ्गा लाग्नेछ। पाँचौं खेल खेलेको चितवनको यो लगातार दोस्रो हार हो। 2 जित र 1 बराबरीमा 7 अङ्क रहेको छ। यो सँगै चितवनको यात्रा कठिन बनेको छ। अब चितवनले अन्तिम खेलमा धनगढीसँग खेल्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक।
नयाँ वर्षको स्वागतसँगै पर्यटकीय स्थलमा घुमफिर र रमाइलो गर्नेको भिड। 82 साल ऐतिहासिक वर्ष रहेको ज्योतिषशास्त्रीहरूको भनाई, शुभकामना सन्देशमै नेताहरूको राजनीति।
सत्तामा बसेर सडकमा जाने द्वैत चरित्र अँगाल्दै एमाले कुण्ठा र पीडाबोधले प्रचण्डले सरकार ढल्ने हल्ला चलाएको निष्कर्ष। पूर्वराजाको अभिव्यक्ति अस्वाभाविक रहेको ठहर।
आजदेखि नयाँ शैक्षिक सत्रका लागि नयाँ भर्ना अभियान सुरु। शिक्षक भने 12 दिनदेखि सडक आन्दोलनमा, छलफलसहित शिक्षा ऐन ल्याउन सरकार प्रतिबद्ध, शिक्षक भन्छन् तुरुन्तै चाहियो।
शक्तिशाली सरकारले पनि सुध्रेन बजेट खर्च गर्ने शैली। 9 महिनामा विकास खर्च 30% मात्र। राजस्व सङ्कलन पनि निराशाजनक। विकास प्राथमिकतामा गम्भीर प्रश्न।
र आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, ओमान 8 विकेटले पराजित। एनएसएलमा काठमाडौँको प्लेअफ सम्भावना कायमै।
हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।